ल, के अरे चाहिँ तपाईँहरूले आफ्नो शाखाको आफ्नो कामको गरेको कामको रिपोर्टिङ गर्नुभयो। तपाईँहरूले गरेको रिपोर्टिङ सुन्दाखेरि हामीलाई पनि आनन्द फिल भएको छ। त्यही आनन्द भएको फिल गर्दै हामी फर्किन्छौँ। अब हाकिम साहबले चाहिँ अब अध्यक्षज्यू, उपाध्यक्षज्यूको केही छैन भन्नुभयो, हाम्रो उपप्रमुखज्यूले पनि लय मिलाउनु भयो, हाकिम साहबले पनि लय मिलाउनु भयो। अब त्योभन्दा अगाडि यो बागमती प्रदेशले चाहिँ आन्तरिक मामिला तथा कानुन मन्त्रालयले चाहिँ यो बागमती प्रदेशको ऐन सङ्घारो, त्यस कारण चाहिँ हामीलाई यो सूचना अभिलेखीकरण केन्द्रको कुरा पनि गरेको छ, यहाँ पठाएको छ। यो अब मैले अध्यक्षज्यू मार्फतै अब तपाईँको ठाउँ आइपुग्ला, यो भरपाई सहित छ। त्यो हामीले दिएको कुरा पठाउनु पर्ने भएको हुनाले यो चिठी अब पहिलो चिठी दिउँ अनि उपाध्यक्षज्यू आउनु, तपाईँ पनि आउनु, हाकिम साहब, अब सबै मिलेर फोटो खिचौँ। यो हाम्रो पनि इतिहासको सङ्ग्रह हो,
यो अटिन नि त। अटिन्छ अटिन्छ ल।
यो प्रदेशले पठाएको
सिधै हो नि।
ल तेमाललाई हस्तान्तरण यो।
हो। तिमीहरूलाई प्रदेशले पठाएको, हामीमा थ्रु भरपाई गराएर दिनु भने हो।
यो प्रदेशले पठाएको हो। अब हामीले पनि काभ्रेको यसरी निकाल्न खोजे, हामी सबैले आयो भने।
ठुलो हो।
धन्यवाद। अब हामी कार्यक्रमको अन्त्यतिर आएका छौँ र म अन्तिममा तिनवटा कुरा, सभापति महोदय, तथा तेमालको प्रमुखज्यू अनि जिल्ला समाज प्रमुखज्यू, मञ्चमा आसीन अतिथिगणहरू, यहाँ आउनुभएका प्रतिनिधि साथीहरू, पाहुनाहरू, जम्मा तिन प्रकारको मान्छेहरू हुन्छ अरे। तिन प्रकारका मान्छे यहाँनिर सुन। नम्बर एक जान्दैन र यो पनि के अरे त्यो जान्दैन र म जान्दिनँ भन्ने कुरा पनि जान्दैन अरे कि। मैले के भने तिन प्रकारका मान्छे, नम्बर एक जान्दैन र म जान्दिनँ भन्ने कुरा पनि जान्दैन, त्यो पहिलो नम्बर गर्नु मान्छे। र दोस्रो कुरा चाहिँ जान्दैन र म जान्दिनँ भन्ने कुरा जान्छ, त्यो दोस्रो प्रकारका मान्छे। र तेस्रो प्रकारका मान्छे जो जान्दछ र जान्दछु भन्ने कुरा पनि जान्दछ कि यहाँनिर। त्यही भएर त्यो दोस्रो र तेस्रो व्यक्तिलाई चाहिँ सँगै लिएर जानु, अझै तेस्रो व्यक्तिलाई चाहिँ फलो गर्ने, पहिलो व्यक्तिलाई चाहिँ इग्नोर गर्ने। यो चाहिँ मैले किन भनेको भन्दाखेरि तेमालको सन्दर्भमा जो पहिलो क्याटेगोरीको मान्छे जुन छन् ती मान्छेहरूको कुरा सुनेर कहिलेकाहीँ त म पनि दिग्भ्रमित पनि भएको थिएँ। यो जुन हामी फिल्डमा गयौँ, अनुभवमा गयौँ, उनीहरूको कुरा सुन्ने हो भने त त्यो प्रशासक त केही पनि होइन नि, त्यो त इलिगल नै इलिगल हो नि। पहिलो क्याटेगोरीको मान्छे त्यहाँ थुप्रै खालको छ। प्रशासन जब दयाले चल्न थाल्छ, न्यायले नचलेर त्यो एक नम्बर मान्छेको त्यो आवाज हाबी हुँदै गर्दाखेरि हजुर जस्तो नेतृत्वमा बस्ने मान्छेले चाहिँ यदि सुनिदिनु भएन भने यो देशव्यापी तेमालमा त अब एउटा व्यवसाय मरेर गयो, त्यो निराश भएर गयो, त्यो विस्थापित भएर गयो, यस्तो स्थिति 753वटा स्थापित तनाव भयो भने त्यसले चाहिँ देशलाई नै आम रूपमा हानि गर्छ। दोस्रो कुरोमा म भन्दै गर्दा के भन्छु भने भर्खर भर्खर त्यति बेला अफिसमा मैले नाम निकाल्दै गर्दाखेरि म तिनचोटि मिल्कामा गएको थिएँ। त्यहाँ एउटा पालिका प्रमुखले भन्नुभएको थियो, यो तिनचोटि मिल्का यति राम्रो छ, यहाँको गुराँस हेरेर यति बसेर मरौँ मरौँ लाग्छ भने अब हामी आफैलाई यसो हात ठेलेर आत्महत्या गर् त नभन्ने, तर यहाँ आएर तिमीले त्यो आत्महत्या गरे बाबा तिमीले यति चाहिँ पैसा तिर्नुपर्छ भनेर भने आर्थिक रूपमा चाहिँ हामीले जोड दिनुपर्छ। ठ्याक्कै चाइना पोलिसी हेर्नुहोस् त, वर्ल्ड इकोनोमीमा आयो नि, तर नेपालको सन्दर्भमा चाहिँ त्यो खालको पोलिसी नभएको हो कि, र त्यो खालको पोलिसी नहुँदाखेरि हामी जतिसुकै जोस जाँगर चाहिँ बोकेर आउँदै गर्दाखेरि त्यो कुराले चाहिँ कता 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 खुम्च्याउँछ। सबै कुरा राजनीति भनेको कुरा चाहिँ गएर लास्टमा अर्थनीतिमै गएर चाहिँ जोडिँदो रहेछ र अर्थतन्त्र नै खुम्चिँदाखेरि हाम्रो मन पनि कता कता खुम्चिँदो रहेछ कि। त्यही भएर हजुर मार्फत नेतृत्व तहमा, नीति निर्माण तहमा चाहिँ त्यो कुरा पुऱ्याइदिनु हुन म विनम्र अनुरोध गर्दछु। र तेस्रो तर र अन्तिम कुरो चाहिँ तपाईँहरू जुन हाम्रो पालिकामा आउनुभयो, तपाईँहरूलाई म एकदम from the bottom of my heart I want to give you thank you. तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु। अहिले हजुरहरू यसरी यहाँ मञ्चमा बसेर तपाईँहरूले बोल्दै गर्दाखेरि म इमेजिनेसन गरिरहेको थिएँ कि यसरी नै मन्त्रालयको सचिवहरू पनि आएर स्थानीय तहमा यसरी अन्तर्क्रिया गरिदिएको भइदिए। मैले साथीहरूलाई भनिदिएको छु, के अरे चाहिँ तपाईँहरूको के अरे सपना होइन, इरादा पक्का हुनुपर्छ, बोलीभन्दा व्यवहार फोक्का हुनुपर्छ, तरिका तिम्रो जसोसुकै होस् नियत तिम्रो सफा हुनुपर्छ। यो सफा नियत राखेर यो पोलिसी अनुसार तपाईँहरूले काम गर्नुहोस्, केही पऱ्यो भने म छु भनेर मैले भनेको छु। तर कहिल्यै पनि कुनै पनि सचिवले तपाईँले काम गर्दै गर्दाखेरि नियत सफा राखेर काम गर्दै गर्दाखेरि तपाईँलाई दुःख पऱ्यो भने म छु भनेर तपाईँले भनेको कहीँ कतै सुन्नु भएको छ? उहाँले कहिले पनि भन्नुहुन्न।
म आफै बच्छु, बचेर गर्नु पर्यो।
म परिकल्पना गर्छु यस्तो खालको सचिवहरू, यस्तो खालको प्रशासक जसले चाहिँ यो भन्यो कि जस्तै मैले यहाँ भने कर्मचारी साथीहरूलाई म बारम्बार भन्छु नि, म त एउटा त्यो गीत पनि टिकटक पनि बनाइदिएछु, यदि केही पऱ्यो भने म छु है भनेर। भनेपछि सचिवहरूले यदि हामीलाई त्यस्तो भन्यो भने हाम्रो एनर्जी कति हुन्छ होला क्या? उहाँहरूले त चिठी पठाउनुहुन्छ यदि केही पऱ्यो भने, भ्रष्टाचार भयो भने, अनियमितता भयो भने भनेर।
चाहिँ के छ भने कार्यालय प्रमुख हुने भनेर उहाँले बकाइदा भन्नुभयो। तर के छ भने म छु भनेर कहिले पनि भन्नु भएन। जबसम्म यस्ता खालको मुख्य सचिवहरू जन्मिँदैन नि यो देशमा, जब यस्ता खालको सचिवहरू जन्मिँदैन यो देशमा, तबसम्म यो बारेन सरकार आए पनि के चाहिँ नापिन्छ जस्तो मलाई दिमागमा लाग्छ कि। अनि अब उहाँले निर्देशन दिने क्रममा एकचोटि मैले कार्यक्रमै छोडेर आएँ। सचिवलाई पर्खेको कति 11 बजे आउँछ भनेपछि 10:30 बजे गयौँ, 2 बजीसम्म पनि आउनुहुन्न। अनि मैले अध्यक्षलाई फोन गरेँ, 2 बजीसम्म आउँदैन त के गरौँ भनेपछि ए छोडेर आउनु भने कि। भनेपछि यो देशका सचिवहरू, यो देशका मुख्य सचिवहरू जिम्मेवार बन्नु पर्दैन। त्यही भएर कारण तपाईँको ठाउँमा बस्दै गर्दाखेरि म उनीहरूलाई परिकल्पना गरेँ, तपाईँको ठाउँमा यदि सचिव सङ्घीय मन्त्रालयका सचिवहरू आइदिएको भइदिए या कर्मचारीहरू कस्तो हुन्थ्यो नि, यसरी आएर एक एक सोधेको भइदिए। मैले सोधेको थिएँ, आज तपाईँले सोध्नुभयो, भोलि म त मलाई हस्याउँथेँ, हँसी हुन्छ नि त नि यो कुराहरू त। त्यही भएर एकदमै दिलदेखि नै एकदम धन्यवाद दिन चाहन्छु। र बाँकी रहेको कुराहरू टुटफुट भएको कुराहरू चाहिँ अब आजको सभापतिको आसन ग्रहण गरिराख्नु भएको तेमाल गाउँपालिकाको प्रमुख श्री चन्द्रबहादुर लामाज्यूलाई आफ्नो कुरा राख्दै यो कार्यक्रम पनि अन्त्य गरिदिनु हुन हार्दिक अनुरोध गर्दै म बिदा चाहन्छु। हस्, धन्यवाद। जय तेमाल।
हुन्छ, जताबाट गरे नि।
धन्यवाद सर। जिल्ला समन्वयका प्रमुखज्यू, उपप्रमुखज्यू, गाउँपालिका उपाध्यक्षज्यू, समन्वय अधिकारीज्यू, वडा अध्यक्षज्यूहरू, गाउँपालिका कर्मचारी साथीहरू, सम्पूर्ण तेमाल उपको तर्फबाट अध्यक्षको हैसियतले नमस्कार, जय तेमाल। कार्यक्रम बैठक त बैठक जस्तो पनि भयो, हुँदा हुँदै ओरिएन्टेसन जस्तो पनि भयो, अत्यन्तै खुसी पनि लाग्यो। यो बैठकमा यो भाषण सासन गर्ने काम चाहिँ नराखौँ भनेर प्रमुखज्यूले भन्नुभएको थियो। मन त उहाँको भाषणै सुन्ने मन थियो, उहाँको भाषणले गर्दा निकै धेरै कामहरू पनि भएको छ। भाषण जस्तो पनि जे होस्, अब हामीले ओरिएन्टेसन जस्तो पनि सुन्नु पाएँ, धेरै खुसी लाग्यो। आज धेरै विषयमा छलफल त भयो, तर अलिकति विपदको बारेमा चाहिँ हामी अलिक छुट्न पुग्यो अथवा टाइम पनि छ। विपद भनेको असार पछाडि नै लाग्ने हो। झन्डै झन्डै गत वर्षको असार सुरु हुँदै गर्दा सायद 81को विपदले गर्दा होला, हामीलाई मुख्य सचिवज्यूले चिठी काटेर बोलाउनु भयो। हामी चारवटा पालिकालाई होइन, तेमाल, रोसी, नौमुत र बेथान चौकीलाई। 81 साल असोजमा क्षति भएको, धेरै क्षति भएको चारवटा पालिकालाई बोलाउनु भयो। हामी बहुत एकदमै उत्साहित भएर हामी गयौँ, चारवटा पालिकाको टिमहरू गयो। अनि गृह सचिवज्यूले कार्यक्रम चलाउनु भयो, सबै थियो, सबै सचिवज्यूहरू हुनुहुन्थ्यो। अब विपदमा सतर्क अपनाउने कुराहरू त गर्नुभयो, उहाँहरूले हामीले निर्देशन दिनुभयो प्रधानमन्त्री कार्यालयमा सचिवज्यूको कार्यकक्षमा। अब हामीले धेरै अब यो विपदको सामग्रीहरू, विपद सामना गर्ने सामग्रीहरू पाउँला अथवा बजेटको अभाव भयो भने अब पालिकातिर बजेट नहोला, त्यसको चिन्ता नगर्नु भनेर भन्लान्। भनेको त अन्तिममा कुरा कहाँ पुगेर टुङ्ग्याउनु भयो भने त्यहाँ ठेक्का लगाइसकेको छ, अब त्यो ठेक्का लगाइसकेको ठाउँमा त्यो बगरहरू ढुङ्गाहरू त्यसै टिप्नु दिनु रे, रोयल्टी नलिनु भनेर भन्नुभयो। अनि हामी बेकार आएछ भनेर भने हामी चारजना। अब त्यस्तो दिनहरू सकेसम्म नआओस् होइन, विपदै सामना गर्न नपरोस्। सामान्य विपद भनेको त हामीले समन्वयसम्म जिल्लासम्म कोही नपुर्याइकनै हामी यहीँ छलफल गरेर यहीँ चाहिँ हामी एक भएर हामी सामना पनि गरिरहेछौँ। 81 सालको विपद चाहिँ फेरि भोग्नु नपरोस् म कामना गर्दछु। अनि समन्वय प्रमुखज्यूको एउटा प्र्याक्टिसबाट चाहिँ म एकदमै उत्साहित छु, एकदमै तपाईँको फ्यान जस्तै भयो। तेमालको अघि भन्नुभयो, तेमाल एकदमै पर्यटक क्षेत्र, हरेक हिसाबले प्रख्यात। नेपालमा मात्रै बसोबास गर्ने नभएर विश्वभरि छरेर बस्नुभएको तामाङहरू अथवा अन्य जातिहरूले पनि तेमाल भन्ने बित्तिकै काभ्रेको तेमाल भन्ने ठाउँ अत्यन्तै चिन्ने गरिन्छ। र त्यो ठाउँ विकासको रूपमा अलिकति निकै नै तल परेकै हो। त्यसको कारण के भने मुख्य पूर्वाधार हो। हामीले धेरै आलोचनाहरू खेप्नु परेको कारण भकुन्डे तेमाल सडक खण्ड पिच गर्न नसक्नु होइन। यो एउटा प्रसङ्गभन्दा बाहिर गएँ म, एजेन्डाभन्दा बाहिर गएँ।
ठिक छ, ठिक छ।
तपाईँले एउटा प्रयत्न गरेको मैले देखिरहेको थिएँ कि धुलिखेल खडा के अरे खावा सडक खण्डमा तपाईँ अनसनसँगै बस्नुभयो होइन, र त्यो एउटा त्यो ठेक्का क्यान्सल, त्यो ठेक्का क्यान्सल गरेर नयाँ ठेक्का आएर अहिले काम पनि राम्रो भइरहेको छ होइन।
म फेरि एउटा कागजपत्रै भइसक्यो प्रायः।
अब हामी पनि त्यही चाहन्छौँ कि उबासी बस्नु पऱ्यो भने ऊ बस्नु पऱ्यो, बिहे नगरेको केटा फेरि अब उहाँ बस्दा होला कि हामी सामान्य मिले बस्दा हुन्छ। हामीले तपाईँको त्यो प्र्याक्टिस अलिकति पऱ्यो। र तपाईँ अब धुलिखेल सडक खाओ सडक खण्डको तपाईँले आवाज उठाउन मिल्छ भने तिमालमा पनि नमिल्ने कुरै भएन।
तिमाल पनि म एकचोटि आएको पुरै टिम लिएर
तपाईँकै ठाउँ हो, तपाईँले यो प्र्याक्टिस पनि हामीलाई दिनु पऱ्यो, आफै पनि अलिकति बोल्नु पनि पऱ्यो
सँगै हामी भिजिट पनि गरेको, यसलाई पनि हाइलाइट त गरेको
गरेर। अब तपाईँ अलिकति अन्यलमा हुनुहुन्छ भने तपाईँले एउटा जानकारी दिउँ, यो असार मसान्तसम्ममा उनीहरूको अन्तिम मिति, अन्तिम म्याद। अब यसलाई फेरि जबदेखि सुरु गर्न काम त लथालिङ्गै भइसक्यो, 4 वर्षको परिणाम केही पनि छैन। झनै यो पानी परेदेखि यो गाडीहरू त चल्दै चल्दैन। अब के गर्नुपर्छ, अझै टाइम छ। अब वैशाख जेठ असार, वैशाख जेठ असार 3 महिनाभित्रमा हामी यो अर्को टेन्डर आइहाल्नको लागि के गर्नुपर्छ, तपाईँको केही प्र्याक्टिसहरू हामीलाई दिउँ। यो तिमालमा विकास भयो भने यो तिमालको लागि मात्र होइन, अब हामी सबैलाई भयो, तपाईँको राजनीतिक कार्यक्षेत्र पनि हो, राजनीतिक क्षेत्र पनि हो, तपाईँ हामी सबैको।
होइन मान्छे।
अब यसको फलदायी तपाईँलाई हुनसक्छ या मलाई हुनसक्छ, जे जस्तै भए पनि तिमालले सुख पाउने हो। तिमालको आर्थिक स्तर निकै नै माथि उकास्ने धेरै नै सम्भावना रहन्छन्। त्यति भन्दै आजको बैठक औपचारिक रूपमा समापन भएको जानकारी।
समापन।